काभ्रे जिल्लामा मात्रै 8000 भन्दा बढी विभिन्न किसिमका अपाङ्गता भएका व्यक्ति छन्। यी मध्ये 2 जनाले ज्यान गुमाए भने दर्जनौ घाइते जीवन बिताइरहेका छन्। दुर्गममा मात्र होइन, सुगमका अपाङ्गता भएकाहरूलाई पनि पटक पटकका भूकम्पले थप पीडा दिएको छ। उनीहरूलाई हालसम्म न त सरकारी निकायले यो पीडामा मलम लगाउने काम गरेको छ, न गैर सरकारी संस्थाले नै।
भएकोहरूलाई चाहिँ सरकारले त्यो भूकम्प आउँदा चाहिँ चासो चाहिँ नगरेको हामीले महसुस गरिरहेछ। अब सरकारले के गर्नुपर्छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्वासको लागि के गर्न सकिन्छ त्यसको नयाँ नीतिहरू पनि के ल्याउन सकिरहेको छैन।
महाभूकम्पको बेला नेपाल सरकारले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई गर्नुपर्ने व्यवहार चाहिँ यहाँ देखिएको छैन, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको धेरै समस्या देखिएको छ।
राहत र सहयोगका नाममा यिनीहरूको पीडामा मलम लगाउने कोही नहुँदा शारीरिक मात्र नभई मानसिक पीडा समेत थपिएको छ। अपाङ्ग महासङ्घ काभ्रेले उनीहरूको स्वास्थ्य परीक्षण र सामान्य राहत वितरण गरे पनि अस्थायी पुनर्वासको व्यवस्था कसैले गरेको छैन, जसले गर्दा उनीहरू शारीरिक मात्र नभई मानसिक पीडा समेत भोग्न बाध्य छन्।
काभ्रे जिल्लाको अपाङ्गता स्थितिको अवस्था हेर्ने हो भने तथ्याङ्कको आधारबाट 7000 भन्दा बढी छ, तर हाम्रो अपाङ्ग सङ्घ संस्थाले गरेको तथ्याङ्क आधारबाट 8000 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू छन्। र अहिलेको यो विनाशकारी भूकम्पले अपाङ्गता भएका व्यक्तिहरूमध्ये दुईजनाको चाहिँ मृत्यु भयो भन्ने हामीलाई खबर आएको छ।
भूकम्पमा बल्ल तल्ल जोगिएको ज्यान अब कसरी सुरक्षित राख्ने भन्ने चिन्ताले उनीहरूलाई सताउन थालेको छ। अरू बेला अपाङ्गता भएकाहरूका नाममा सेमिनार र गोष्ठी गर्ने सरकारी तथा गैर सरकारी संस्थाले समेत विपदका बेला कुनै सहयोग नगर्दा उनीहरूमाथिको भरोसा टुट्न पुगेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।